अब यो किराँतको कुरा, किराँतको इतिहासको कुरा धेरै भन्नै परेन। मेरा बुवा, मेरो बुबा, मेरो हजुरबा जजमान गर्नुहुने, हजुरबा हुनुहुन्न, बुबा हुनुहुन्छ, बुबा अझै पनि हुनुहुन्छ 80-81 वर्ष। त्यो जजमान गर्दै जाँदाखेरि हाम्रो त्यो ठाउँ भन्नुपर्छ क्या, त्यो कहाँ कुन ठाउँको भन्दै भन्दै जाँदा नेपाल के अरे नेपाल के अरे बागमती पशुपति आदि पूर्वादि भागे मध्ये कैराँत देशै भन्थ्यो, माझ किराँत देश भनेको। त्यसरी भन्दै भन्दै आएका। अब अहिले चाहिँ त्यो भन्न छोडेछन्, अहिले चाहिँ खोटाङ जिल्ला के जति के जति नेर्पा ग्रामी भन्न थालेछन्, त्यो परिवर्तन हुँदै हुँदै आएको छ। अब यो कुरा त किराँतको इतिहास, किराँत कति प्राचीन हो, प्राचीन सभ्यता हो भन्ने बारेमा भन्नै पर्ने यहाँ दिग्गजहरू हुनुहुन्छ। त्यो कुरा सबैले स्वीकारेको कुरा त अस्ति हामीले भर्खरै सुन्यौँ, हाम्रो पूर्व राष्ट्रपति सम्माननीयले म माझ किराँतकी छोरी स्वीकारेको कुरा। अस्ति भर्खरै सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो त्यो हलेसी शिव चाहिँ त्यहीँ के अरे शिव चामलिङ हुन सक्छन्। सबैले स्वीकार गरिसकेको छ, बुद्धिजीवी हरेक कुरा तथ्य सबै कुराले स्वीकार गरिसकिएको छ। तर त्यसलाई व्यवहारमा आत्मसात गर्ने, त्यसलाई चाहिँ नीतिमा ढाल्ने कुरामा चाहिँ सबै पछि परिरहेका छन्। 64 सालमा के अरे पहिलो संविधान सभाको चुनावमा भोट माग्दै जाँदा म पनि कुनै एउटा पार्टीको समर्थक भएर भोट माग्दै जाँदा मैले किराँत राज्यको पक्षमा खुब चर्को भाषण गरेको थिएँ। किराँत त्यति बेला चाहिँ मैले जुन भोट दिने पार्टीको पनि किराँत राज्य समिति भन्ने थियो, पार्टीको नै एउटा समिति किराँत राज्य समिति थियो। त्यसैले अब त्यसको हामीले गर्दै गयौँ, जनताबाट अनुमोदन पनि भयो, अत्याधिक बहुमतले मैले मागेका क्षेत्रमा त्यही पार्टीलाई भोट पनि आयो, तर त्यसलाई संविधानमा प्रतिबिम्बन गर्न सकेन। अनिखेर अहिले पनि हेर्दाखेरि प्रदेशमा जाँदाखेरि पनि त्यस्तै देखियो। अब घोषणापत्र मलाई लाग्छ त्यति बेला त सबै पार्टीका घोषणापत्रमा मूलत स्वीकारेको जस्तो देखिन, कसैले बहु पहिचान भनेर, कसैले पहिचान भनेर, कसैले ठ्याक्कै किराँत नै भनेर त्यसरी आएको थियो। अब त्यो आफ्नो इतिहास भइसक्यो, अब पछि नामाकरण भएको कुरा पनि आइसक्यो, कोशी नामाकरण भयो। यो कोशी नामाकरण हुनुभन्दा अलिक अगाडि 2-4 महिना अगाडि त्यो अभियान चलिरहँदाखेरि किराँत राई आयोगले विराटनगरमा एउटा विरोध सभा अथवा एउटा कार्यक्रम गरेको थियो, यस्तो अन्तर्क्रिया कार्यक्रम गरेको थियो। त्यस बेला पनि मलाई बाहुनहरूको तर्फबाट होला बोलाउनु भएको थियो, मैले त्यहाँ गएर किराँत राज्यकै पक्षमा कुरा गरेको थिएँ। हामी गरिराखेकै छौँ। मैले भन्न खोजेको हामी सिद्धान्त भनौँ स्वीकारेको पनि छ, ऐतिहासिक रूपमा तथ्यगत रूपमा पनि किराँत हो, किराँत भूमि हो, किराँत भन्ने कुरा भनिएकै छ। अनि नेताहरूले पनि भन्ने, अहिले मैले भर्खरकै उदाहरण दिएँ, सम्माननीय प्रधानमन्त्री अथवा सम्माननीय पूर्व राष्ट्रपतिको कुरा सबैले स्वीकार्ने, तर जब दिनुपर्ने ठाउँमा, अधिकार दिनुपर्ने ठाउँमा, त्यसलाई चाहिँ सही ढङ्गले प्रतिबिम्बन गर्नुपर्ने ठाउँमा, ऐन नियममा ल्याउनु पर्ने ठाउँमा चाहिँ हामी चुक्दै चुक्दै आएका छौँ। अब त्यो किन चुकिरहेका छौँ यसमा हामीले समीक्षा गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अघि हाम्रो पूर्ववक्ता हाम्रो गङ्गा सरले भन्नुभयो अलिकति हामी विभाजित भएर पनि होला भन्ने मलाई लाग्छ। कतिपय ठाउँमा मैले किराँतकै सन्दर्भमा अथवा सामाजिक सञ्जालमा पनि मैले अलिअलि गाली खाएको छु, खास गरेर लिम्बू साथीहरूले किराँतको पक्षमा त केही थाहा छ त बाहुन भएर बाटो नभई भन्ने खालको यो खालको हामी बिचमा अलिकति यो खालको जुन विभाजित भएर हामी विभाजित भइरहेर पनि मलाई लाग्छ यो हाम्रो आन्दोलन कमजोर भएको होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ अब अहिलेको स्थिति के छ भने हाम्रो अधिकार, हाम्रो पहिचान खोज्ने नाउँमा हामी अलिक बढी नै विभक्त भइरहेका छौँ भन्ने मलाई लाग्छ। हामीले चाहिँ हाम्रो एउटा किराँत हो, किराँतभित्र पनि विभिन्न, अघि नै उहाँले भन्नुभयो लिम्बू, सुनुवार, अब हाम्रो थामीजीले अघि यहाँ स्वागत भयो मन्तव्य दिनुभयो, जिरेल विभिन्न छौँ भन्ने एउटा छाता थियो, त्यो छाता सङ्गठन छाता थियो, त्यो छातालाई हामीले टुक्रा टुक्रा बनाएर चाहिँ गइसकेपछि हाम्रो ओत नभएको जस्तो अवस्था भइरहेको छ। अब मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने म अहिले प्रज्ञा प्रतिष्ठानमा छु, नेपाल प्रज्ञा प्रतिष्ठानमा छु। अब यो पहिचानलाई जुन ढङ्गले स्थापित अथवा हाम्रो संघीयतालाई जुन ढङ्गले स्थापित गर्नुपर्थ्यो त्यो हामीले सकेनौँ भन्ने कुरा त आयो। अब अहिलेको त नाम मात्रै, जस्तो मधेस प्रदेश छ, मधेसको नाम चाहिँ राख्यो, तर काम चाहिँ कामको आधारमा नाम हामीले त नाम पनि राख्न सकेनौँ, त्यो कुरा छ। र नाम राखेर पनि अथवा कामको आधारमा अहिले हेर्ने हो भनेदेखि संघीयतालाई चाहिँ कमजोर बनाउनको लागि संघीयतालाई स्थापित गर्ने केही केही कुराहरू जस्तो न निजामती ऐन, त्यो पनि एउटा संघीयतालाई केही न केही रूपमा संस्थागत गर्ने थियो। विभिन्न बहानामा चाहिँ त्यो यसो शिक्षा ऐन 28 सालको शिक्षा ऐन लिएर हामी बसिरहेका छौँ। त्यसलाई अलिकति संघीयता, अलिकति तल अधिकार दिने, शिक्षा सम्बन्धी अलिक तल अधिकार, प्रदेशमा अधिकार दिने, पालिकामा अधिकार दिने कुराहरूलाई चाहिँ रिङ्गाइराखेको अवस्था छ। हामी प्रहरी ऐनहरू छन्, सङ्घीयतालाई भनौँ 72 सालमा संविधान बन्यो, अहिलेको संविधान।
10 वर्ष भइसक्यो, 10 वर्ष भइसक्दाखेरि पनि त्यसलाई कार्यान्वयन गर्ने जुन आधारभूत कुराहरूमा चाहिँ हामी अल्मल्ले त्यहाँबाट सङ्घीयताको लाई जुन अनुरूपको संघीयता चाहिन्छ त्यो पाइँदै पाइएन, त्यसको विभाजन हुने कुरामा पनि पाइएन। अहिले मैले यो एआईलाई यसो हेरिरहेको थिएँ क्या, नेपालको सङ्घीयताको बारेमा के भन्दो रहेछ भने त्यहाँ बस्दा बस्दा यसो हेरेको, सङ्घीयताको भयो तर जे हुनुपर्थ्यो त्यो भएन भन्दो रहेछ क्या एआईले पनि, त्यो च्याट जिपिटीले पनि त्यस्तो भन्दो रहेछ। जसरी हाम्रो चाहिँ पहिचान, जातीय पहिचानहरूको स्वायत्तता, स्वायत्त जुन अधिकारहरूको जसरी सम्बोधन हुनुपर्छ त्यो खालको त बनेन है संविधानमा भनेर त्यो च्याट जिपिटीले पनि भनिदिँदो रहेछ। मैले अघि त्यहाँ यसो हेरिराखेँ, के अरे खोजिराख्दाखेरि त्यो त बनेन बनेन। अहिले हामीले 7वटा प्रदेश भने एक ढङ्गले हिजोका 14वटा अञ्चलको दुईवटा दुईवटा जोडेर एउटा के अरे 7वटा प्रदेश भने त्यो प्रदेशभित्र पनि अधिकतम रूपमा हामीले पाउनुपर्ने जस्तो नामसम्म पनि हामीले दिन सक्यौँ र यही भित्रका रहेका जुन हामीले जति अधिकारहरू पाउनुपर्ने ती अधिकारहरूलाई दिने कुरामा अब कन्जुस्याइँ भएको होला भन्ने मलाई लाग्छ। र अर्को सबभन्दा मलाई चाहिँ के लागिरहेको छ भने जुन हाम्रो नेतृत्वहरू छन्, हुन त म यहाँ राजनीतिक रूपमा त्यसरी नभन्नुपर्ने हो, हाम्रो नेतृत्वहरूलाई के लाग्छ होला भने जस्तो भने तल स्वायत्त भयो, तल अधिकारहरू दिँदै दिँदै गयो भने आफ्नो अधिकार गुम्छ कि भन्ने लाग्ने होला होइन। तलका जस्तो पार्टीकै पनि प्रदेश कमिटी, प्रदेश समिति बलियो भयो भने, पालिका समिति बलियो भयो भने टिकट उतै उतैबाट मिलाएर दिने होला होइन। समानुपातिक पनि छ, माग्न नआउने होला केन्द्रीय नेताहरू कहाँ। अहिले सबै बाँड्ने दिने दाताहरू भइरहेका छन्। जनताहरूको अधिकार चाहिँ आफूले पाउने होइन, कसैले दिने, दयामायाले दिने खालको स्थिति भइरहेको छ, त्यो खालको अवस्था छ। त्यसरी यो परिवर्तन के अरे हामीले अब यसमा छलफल गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र मैले पटक पटक भनेको छु र मैले बुझेको, म त अघि नै भने यहाँ हाम्रो चण्डी सर जस्तो त्यस्तो बुझेको होइन म। संघीयता मैले बुझेको के भने नेपालमा एउटै प्रकारको नियम कानुन व्यवस्थाले सबैको भावना, सबैको पहिचान, सबैको आत्मसम्मान, भाषा संस्कृतिको संरक्षण हुँदैन। यो विविधता भए ठाउँमै चाहिँ के अरे त्यसको सम्बोधन, विविधताको सही ढङ्गले सम्बोधन गर्नका लागि नै संघीयता चाहिएको होला। संघीयता चाहिने त्यही हो मैले बुझेअनुसार। नत्र भनेदेखि यहाँ अहिले व्यापक के चर्चा हुन्छ भने ए नेपाल जस्तो देशले के संविधान धान्न के अरे संघीयता धान्न सक्छ र सानो देशमा किन संघीयता चाहियो भन्ने खालको कुराहरू उठ्छ। संघीयता सानो ठुलोसँग सम्बन्ध भएन। संघीयता भनेको यहाँ विविधता छ, विविधतालाई त हाम्रो संविधानले बकाइदा स्वीकारेको छ। बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक सबै भनेकै छ। यो विविधतालाई एउटै खालको एकल व्यवस्थाले, एकात्मक प्रणालीले चाहिँ सम्बोधन के अरे हुँदैन, सही ढङ्गले सम्बोधन गर्दैन भन्नका लागि संघीयता चाहिएको हो। र त्यो विविधतालाई आत्मसात गर्ने गरी सङ्घहरू बनेनन्, प्रदेशहरू बनेनन् र जे जति बनेका छन् त्यहाँबाट पनि हामी अधिकतम जति लाभ लिनुपर्ने हो त्यो लिन नसकिरहेको अवस्थामा अब हामीले छलफल चाहिँ गर्नुपर्छ। होइन भनेदेखि अहिले चाहिँ के देखिन्छ भने यसैलाई संघीयता धान्न सक्दैन देशले, अब यो पनि भएन भनेर फेरि पुनः एकात्मकतातर्फै जानुपर्ने अवस्था छ। एकात्मकताले समस्याको समाधान गर्थ्यो भने पटक पटक आन्दोलन हुँदैन थियो, 10 वर्षको जनयुद्ध पनि हुँदैन थियो। अरू विभिन्न हामीले चाहिँ यहाँ आन्दोलन गरिरहेका छौँ, मधेस आन्दोलन भयो, हामीले जनजातीय आन्दोलनहरू विभिन्न आन्दोलन गरिरहेका छौँ। त्यसैले समस्याको समाधान चाहिँ अब एकात्मकताबाट होइन, संघीयताबाट मात्रै हो र अहिलेको प्रकारको संघीयताबाट पनि होइन भन्ने देखिन्छ। तर अहिले भइरहेकै कुरालाई पनि अधिकार नदिने र यसलाई चाहिँ यो धान्न सक्दैन, यो चलेन भन्ने ढङ्गले फेरि उतातिर फर्किने, प्रतिगमनतिर जाने खतरा पनि छ। त्यसका लागि हामी सबैले सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। म अहिले प्रज्ञा प्रतिष्ठान भएको हुनाले अब हामीले त्यहाँबाट गर्ने सामान्य कुराहरू त हामीले गरिराखेकै छौँ। अब छन् संविधानमा अधिकारहरू छन्, हाम्रो ऐनमा पनि छ। नेपाल प्रज्ञा प्रतिष्ठानको ऐनमा माथि सुरुमै के लेखेको छ भने नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने भनेको छ। नेपालका सबै भाषा, 124वटै भाषाको संरक्षण, सम्वर्धन, विकास गर्ने, सबै साहित्य, सबै भाषाको साहित्य, सबै संस्कृति, संस्कृति त कति सांस्कृतिक रूपमा त हामी हाम्रा आफ्ना जातीय विविधता छँदैछ। अनिखेर दर्शन, हाम्रा आफ्ना आफ्ना ज्ञान प्रणालीहरू छन्, मूल्य मान्यताहरू छन्, आफ्ना आफ्ना दर्शनहरू छन्, दर्शन, सामाजिक शास्त्र, यी सबैको संरक्षण, सम्बन्धन विकास गर्ने भनेर ऐनमा लेखेको छ। तर लेख्ने बेलामा त्यो लेखेको छ, तर फेरि अब अधिकार के अरे बजेटको कुरा, अधिकारको कुरा, स्रोत साधनको कुरा हेर्ने हो भने चाहिँ त्यहाँ जति छ तलब भत्तालाई पनि नपुग्ने बजेट आउँछ। नेपालका सबै भाषाको संरक्षण, सम्वर्धन विकास गर्ने भनेको छ, ठुलो कुरा दिएको छ, अधिकार ठुलो छ। अघि हाम्रो चण्डी सरले भने संविधानमा थुप्रो अधिकार छ, तर के गर्ने त्यहाँ गएर चाहिँ तलब भत्ता खान हामी 4-4 वर्षमा पदाधिकारीहरू जान्छौँ, अहिले कुलपति भूपाल राई हुनुहुन्छ, हामी जान्छौँ अनि 4 वर्षमा यसो तलब भत्ता खायो अनि एक दुईवटा यसो गोष्ठी सोष्ठी गर्यो अनि जाने। हरेक निकायहरू, राज्यका हरेक निकायहरू त्यो खालको अवस्थामा छन्। भाषा आयोग छ, अरू अरू विभिन्न आयोगहरू छन्। अहिले विभिन्न आयोग छन्, जनजातीय आयोगहरू छ, के अरे आदिवासी के अरे जनजाति आयोगहरू छन्, विभिन्न मधेसी त्यो थारूका विभिन्न आयोगहरू छन्। त्यहाँ पनि हालत उस्तै उस्तै छ। त्यहाँ माननीय सदस्यहरू बनाइदिएको छ, उहाँहरूलाई गाडी र यसो अलिकति सुविधा छ, के अरे भत्ता सत्ता अथवा पनि छ। अनि बजेट चाहिँ त्यही सामान्य सञ्चालन खर्च मात्रै छ। लक्षित समूह लक्षित कार्यका लागि छैन, अर्थमा छैन, तदर्थमा मात्रै छ, लक्षित कार्यक्रममा मात्रै छैन, सञ्चालनमा मात्रै छ, सङ्गठन के अरे संरचनामा मात्रै संरचनाहरू निर्माण भएको छ। त्यसैले यो बारेमा हामीले एकदम छलफल गर्नुपर्ने आवश्यकता छ। र अन्त्यमा जुन अब यो किराँत स्वायत्त जनअधि अभियान सुरु गर्नुभएको छ, संयोगले सायद दोस्रो होला, दोस्रो अभियानमा पनि दोस्रो स्थापना दिवसमा पनि मैले बोल्ने मौका पाएको थिएँ। मैले हाम्रो सोनाम सज्जन किराँतीज्यूले चिठी दिँदा उहाँलाई भने पनि होइन, मैले अघिल्लो उसमा स्थापना दिवसमा पनि मैले बोलेको थिएँ। पटक पटक मैले नै बोलेँ, मेरो त छँदैछ प्रतिबद्धता छँदैछ, त्यसको त्यो अभियानमा मेरो ऐक्यबद्धता छँदैछ। अरू कसैलाई पनि ल्याउनु भयो हुन्थ्यो नि भने होइन, अब भनिहाल्यो भनेर भन्ने हो। अब यो एउटा के छ भने अब अलिकति पहल गर्ने हो भने मलाई चाहिँ भने अब अघि आयो, हामी जब जसो किराँतका विभिन्न समुदायहरू छ, हामी एक भएर जाने बित्तिकै अरू हामी गैर किराँतीहरूबाट समर्थन हुन्छ। अहिले नभए पनि अथवा कसैलाई अब स्वाभाविक रूपमा बाहिर दुईवटा खालको हुन्छ नि, कसैले अब बाहिर चुनावको लागि, भोटको लागि अथवा लोकप्रियताको लागि पनि भनिरहेको हुन्छन् होइन, कतिपयले भनिरहेको हुन्छन्, त्यो कुरा आफ्नो ठाउँमा छँदैछ। तर के हुन्छ भनेदेखि जब हामी एक ठाउँमा उभियौँ भनेदेखि त्यो प्राप्ति सजिलो हुन्छ, अरू बाहिरका गैर किराँतीहरूको पनि समर्थन पाइन्छ। अब अहिले त के भयो, अर्को त के भन्छ नि, फुटाएर शासन गर्ने भन्ने पनि हुन्छ होइन, फुटाएर शासन। अब त्यो जो यो पहिचान विरोधीहरू छन्, जसले यो चाहिँ यसलाई मन पराइराखेका छन्, उनीहरूका लागि एकदम गजब भइराखेको छ क्या। ए तपाईँहरू आफू आफू लड्नु भएको छ, तपाईँहरू राई र लिम्बू मिल्नुहुन्न, सुनुवार यताउति मिल्नुहुन्न, अझ याक्खाहरू हामी किराँत होइन भन्नुहुन्छ, हुँदा हुँदा अब राई समुदायभित्रका पनि कतिपय समुदायहरू हामी किराँत होइन भनिराख्नुहुन्छ, ए तपाईँहरू मिलेर आउनुहोस् न, भइहाल्छ नि, हामी दिइहाल्छौँ भन्ने खालको स्थिति पनि हुन्छ। त्यसैले अब हामी हाम्रो एकता बलियो भयो भने हामी अवश्य पनि यो जुन अभियान छ कुनै न कुनै दिनमा राज्यले सम्बोधन गर्नु नै पर्छ, किनभने जब सम्बोधन गर्दैन तब त समस्या बाँकी नै रहन्छ नि। हामीले भन्यौँ नि संघीयताको लागि, हाम्रो चाहिँ अधिकारको लागि है विभिन्नहरू आन्दोलन भयो, 10 वर्ष आन्दोलन भयो, भोलि 20औँ वर्षको अरू आन्दोलन हुनसक्छ। त्यसैले यसलाई सही ढङ्गले कुनै न कुनै दिन सम्बोधन गर्नै पर्छ राज्यले। तर त्यसका लागि चाहिँ हामी एक ठाउँमा उभिएर सही ढङ्गले अगाडि आन्दोलनलाई अगाडि बढायौँ भने पक्कै पनि सफल हुन्छ। र अझै पनि अब हाम्रै संविधानमा भएका कतिपय कुराहरू पनि सम्बोधन भएका छैनन्। सायद मलाई धारा त ठ्याक्कै भयो 56तिर होला, एउटा त्यो भौगोलिक जातीय र सांस्कृतिक स्वायत्त क्षेत्र होइन, सांस्कृतिक क्षेत्रहरू, भौगोलिक क्षेत्रहरू 56मा छ। हो यस्तो पनि छ त्यहाँ संविधानभित्र। त्यही गठन गरिदिए पनि कतिपय कुराहरू चाहिँ त्यसो त्यसलाई सही ढङ्गले सम्बोधन भयो भने आन्दोलन एकत्रित हुन्छ होला भन्ने मलाई लाग्छ क्या। जस्तो थामीहरूको लागि के त भन्ने होला, थामीहरूको लागि कुनै क्षेत्र होला, सुनुवारको लागि क्षेत्र होला अथवा जिरेटको लागि क्षेत्र होला। त्यसो भयो भने चाहिँ के हुन्छ भने त्यो कुरालाई पनि हामीले अगाडि लिएर गयौँ। अहिले त्यसलाई मात्रै मात्रै स्थापित गर्दै गर्दै गयौँ भनेदेखि अनि हामी एउटा छातामा, जस्तो किराँतको छाताभित्र हामी आउन सक्छौँ होला भन्ने पनि मलाई लाग्छ। त्यतातर्फ पनि सचेत भएर ध्यान दिनुपर्छ होला। र अब अर्को कुरा चाहिँ अब यो हामीले भाषा, साहित्य, संस्कृति, दर्शन, सामाजिक शास्त्रको कुरा छ। म प्रज्ञा प्रतिष्ठानमा भएको हुनाले ती पनि हाम्रा पहिचानका आधारभूत कुराहरू हुन्। नामले मात्रै पनि कतिपय नहुन सक्छ। नाम एउटा राजनीतिक रूपमा स्थापित गर्नलाई नामको महत्त्वपूर्ण भूमिका छ, साथसाथै यी विषयहरू पनि छन्। त्यसैले प्रज्ञा प्रतिष्ठानसँग पनि जोडिएर हामी यस्ता छलफलहरू गर्न सक्छौँ। खास गरेर भाषाको सन्दर्भमा, संस्कृतिको सन्दर्भमा, दर्शन, हामी रैथाने ज्ञान परम्पराको बारेमा हामी छलफल गरिरहेका छौँ। र प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि म त्यहाँ रहँदासम्म र नरहँदा पनि मैले आफ्नो तर्फबाट प्रतिबद्धता व्यक्त गर्छु र यहाँ यो तेस्रो स्थापना दिवसको लागि शुभकामना व्यक्त गर्छु र मलाई जुन विश्वास गरेर यो बोल्ने अवसर प्रदान गर्नुभयो यसका लागि पनि धन्यवाद दिन्छु। धन्यवाद।